नेपालले ब्याटिङ गर्न आउँदाखेरि 157 भन्दा बढी नबनाउने भनेर कसम खाएर आउँछ कि क्या हो ब्याटिङ गर्नलाई? के गर्छ नेपालले? अस्ति पनि 157 भन्दा बनाउनै सकेन, आज पनि अलिकति धेरै रन बनाउला कि जस्तो लागिरहेको थियो। 157मै पारी टुङ्ग्यो। कसम खाएर आउँछन् कि क्या हो? 157 भन्दा बढी बनाउनु हुन्न। बेजत, घोर बेजत भयो आज पनि। अस्ति त झुक्केर एउटा इनिङ आयो होला भनेको त आज पनि होइन, झुक्के होइन, हाम्रो रियालिटी नै यही हो, हामी 157 भन्दा बढी बनाउनै सक्दैनौँ भनेर आज पनि त्यही देखाएको छ। आज पनि झुर ब्याटिङ, हेर्नेलाई पनि लाज लाग्ने खालको ब्याटिङ छ। के भन्ने, एकचोटि होइन दुईचोटि यस्तो भइसक्यो, ब्याक टु ब्याक सेम मिस्टेकहरू गरिरहनु भएको छ तपाईँले। के भएको यस्तो यार? तपाईँले 6 रनमा 6 विकेट गुमाउनु भएको छ। आज त 180-85 त बन्छ कि जस्तो लागिरहेको थियो, अन्तिम 3 विकेट 1 रनमा। विकेट फाल्ने पनि नयाँ नयाँ टेक्निकहरू लिएर आएछ, रन आउट हुने, सेट ब्याट्सम्यानले विकेट थ्रो गरेर जाने, अनि हाम्रो अगाडितिर कोल्याप्स। आज त राम्रो पार्टनरसिप होला, दुइटै ओपनरले रन बनाए, ओहो खाता खोले पहिल्यै ओभरमा भनेर खुसी भएको छैन। एउटा 25 रनको पार्टनरसिप बनाएको थियो, त्यसपछि सेम मिस्टेक, गरङरङ विकेट ढल्ने। 25बाट तपाईँ 31मा 3 हुनुभयो। हाम्रो अब क्याप्टेन के भएको हो, आउँदाखेरि नै पिचसम्म आउँदाखेरि नै उनले आधी विकेट दिइसके जस्तो देखिन्थ्यो कि, ब्याट समातेर खेल्न लाग्दाखेरि नै कालो निलो भएको छ। विकेट लिनलाई बलरले केही गर्नु पर्दैन, बल फ्याल्दै मात्र हुने जस्तो, बल फ्यालिदियो भने विकेट आउने जस्तो। के गरेको त्यस्तो ललिपप बल, चौका हान्ने बलमा एलबिडब्लु आउट भा भुर्तेल, आसिफ, के हो यस्तो ब्याटिङ? हाम्रो टप अर्डर के भएको? मान्छेहरूले अझै पनि डक्टरलाई, यो डक्टरले गर्दाखेरि काम छैन डक्टरलाई भन्छन्। सिनियर प्लेयर हेर्नुहोस्, यिनीहरूको यो पहिलो टुर होइन, कतिवटा टुर गरिसके युरोपको, कति इनिङ खेलिसके, अहिलेसम्म 50 छैन युरोपमा। यस्तो हुन्छ? ओडिआईमा अहिलेसम्म 50 छैन हाम्रो रोहित पौडेलको अनि हाम्रो आसिफको युरोपमा ओडिआईमा 50 नै छैन। कहिले हान्ने 50? युरोप त अब 50 नहानिकन रिटायर होला जस्तो छ युरोपमा हाम्रो रोहित पौडेल, आसिफहरू। इभन करण केसी, सोमपाल कामीले आएर युरोपियन कन्डिसनमा 50 हानेको छ। हाम्रो रोहित पौडेल, आसिफहरू के भएको? भुर्तेल के भएको? भुर्तेल अब रन जति सबै सानतिनो टिमलाई हानेर पुगे कि के हो? राम्रो फर्ममा देखिन्थ्यो त अस्ति जर्सीसम्म, आज अचानक के भयो? अस्ति एउटा राम्रो बल आएको थियो, ल आज के खेलेको त्यस्तो सर्ट भएन। एकदमै झुर ब्याटिङ, के भन्ने ब्याटिङ हेर्दैखेरि एकदमै ढुकढुक ढुकढुक मुटु ढुकढुक बनाएर हेर्न परेको छ। त्यसमाथि कोल्याप्स, कोल्याप्सको कहिले समाधान हुने भएन। अनि जब जब राम्रो पार्टनरसिप लाग्छ विकेट थ्रो गरेर जाने। हाम्रो दिपेन्द्र सिंह एरी राम्रो खेलिरहेको मान्छे विकेट थ्रो गरेर गए उनले पहिलो म्याचमा पनि र आज पनि। बाउन्सर, सेम बाउन्सरमा आउट भइरहेछन् खेलाडीहरू। हाम्रो आरिफ पनि बाउन्सरमै गए, हाम्रो डक्टर पाण्डे बाउन्सरै खेल्न सकेनन्। यस्तो हुन्छ यार, के भन्ने, कहिले सुध्रिने? एउटै मिस्टेकहरू दोहोऱ्याइरहेछन्। कोचले पनि केही हेरेकै छैनन् जस्तो लाग्छ कि। कोच एकदमै चिल मार्न, भ्याकेसन मनाउन आए जस्तो मात्र देख्छु क्या म। अब खेल्न त खेलाडीले खेल्ने हो, तर कोचले अलिकति इम्प्रुभमेन्ट देखाउन पर्यो नि टिममा। खोइ एउटै मिस्टेक दोहोरिरहेछ। हेर्या होला त कोचिङ स्टाफहरूले, हेर्या होला। कहिले सुधार हुन्छ, कहिले सुधार हुन्छ? केही हुनेवाला छैन। अब अर्कोमा कति बनाउने हो? न त टसै जित्न सक्छ, अब म्याचको त कुरै छोडिदिउँ, टसै जित्न सकेका छैन। टस जित्न सकेन भन्दा पनि यस्तो झुर ब्याटिङ गर्ने, एउटै मिस्टेकहरू दोहोऱ्याइरहने, कहिले नसुध्रिने। राम्रो पार्टनरसिप लगाइरहेछ भने विकेट थ्रो गरेर जाने। न तपाईँले फ्री हिटमा बाउन्ड्री लगाउन सक्नुभयो, न तपाईँको क्याच ड्रप भएको चान्सेसहरूलाई क्यापिटलाइज गर्न सक्नुभयो, न तपाईँले सिङ्गल डबल निकाल्न सक्नुहुन्छ, न बाउन्ड्री हान्न सक्नुहुन्छ। अनि रन कहाँबाट बन्छ?
रन कहाँबाट बन्छ? टुक टुक डिफेन्स गरेर मात्र रन बन्छ? सिङ्गल डबल निकाल्न सक्नु परेन? सिङ्गल डबलको समस्या खै समाधान? सिङ्गल डबल निकाल्न खै सिकाएको खेलाडीलाई? छैन। आज पनि हाम्रा तिनवटा खेलाडी बाउन्सरमा आउट भएको छन्। अब स्पिनरमा नि हाम्रो, अब स्पिनरमा म त्यति जान्न चाहन्न। आज हाम्रा मेन टप अर्डरका खेलाडीहरू सबै बाउन्सरमा आउट भए, बाउन्सरमा आउट भए। योभन्दा पहिलो गेममा पनि बाउन्सरमै आउट भएको थिए। अनि जब जब राम्रो पार्टनरसिप बन्छ विकेट थ्रो गर्छन्। दिपेन्द्र सिंह ऐरीले पनि थ्रो गरे विकेट। अब हाम्रो क्याप्टेन कस्तो झुम्म परेर बलै नदेखा हो कि के हो? अब डक्टरको त के कुरा गर्ने, बाउन्सरै खेल्न सकेनन्। यस्तो हालत छ। अनि कहाँबाट हुन्छ प्रगति? घरमा मात्र ओहो जित्यो भनेर हामीलाई एकदमै खुसी बनाउने काम गर्यो, अनि बाहिर हेऱ्यो मुसो बनाएको छ, केही छैन। अलिकति क्याप्टेन्सी पनि, बलिङमा क्याप्टेन्सी पनि अलिकति एग्रेसिभ हुनु पर्यो। खोइ त क्याप्टेन्सी? आज हाम्रा बलरले एकदमै राम्रो गरे हुन्, स्पेसल्ली फास्ट बलर हाम्रो ललितले गर्नुसम्म गरे हो। ललित, दिपेन्द्र, हाम्रा दुईजना फास्ट बलर करण केसी, सोमपाल कामीले गर्नुसम्म गरे, त्यही भएर त्यहाँसम्म पुग्यो। आज सन्दीप लामिछाने, गुलसन झा एकदमै फितलो बलिङ। जबसम्म दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, सोमपाल कामीले बलिङ गरिरहेको थियो, नेपालले एकदमै पकड बनाइरहेको थियो। तपाईँको हाम्रो सोमपाल कामीले पावर प्लेमा एकदमै राम्रो बलिङ गरिरहेको थिए, करण केसीले पनि राम्रो बलिङ गरिरहेको थिए, एजेसहरू लगाइरहेको थियो, एकदमै प्रेसरमा राखिरहेको थियो नेपालले। विकेट पनि आयो, त्यही अनुसारको म्याक्स डाउटलाई बोल्ड पारे, नेपालले प्रेसरमा राखिरहेको थियो। त्यसपछि हाम्रो दिपेन्द्र सिंह ऐरीले पनि एउटा राम्रो विकेट लिए, म्याचअपको लागि आएको थियो उनी, देब्रे हाते ब्याट्सम्यान छ भनेर उनले विकेट नलिकन जाँदै जान्न भन्ने हिसाबले उनलाई विकेट लिएपछि मात्र हटाइएको थियो। त्यसपछि ललित राजवंशीको कस्तो गजबको बलिङ थियो। एक समय नेपालले पकड बनाइसकेको थियो। तपाईँको 47मा 3 हुने बित्तिकै, बस्टेलिडे आउट हुने बित्तिकै नेपाल गेममा ब्याक भएको हो कि जस्तो देखिन्थ्यो, एकदमै प्रेसरमा राखिरहेको थियो। र त्यसपछि जब सन्दीप लामिछाने आए अनि त्यहाँबाट रन बढ्न थाल्यो, रनको फ्लो बढ्न थाल्यो, उनले प्रेसर दिन सकेनन्। एकै ओभरमा 9 रन 10 रन खाए उनले। त्यस्तै उता गुलसन झा एकदमै रन बढ्न थाल्यो। इभन तपाईँको 72 73मा 4 हुँदाखेरि पनि नेपालको रनआउट हुँदा पनि नेपालले अलिकति क्लोज लान्छ कि गेम जस्तो देखिरहेको थियो, अह सकेन। एकदमै खराब बलिङ सन्दीप लामिछानेको, गुलसन झाको, कहाँबाट कहाँ रन पुग्यो। हाम्रो यहाँ अलिकति रोहित पौडेलबाट अलिकति ठुलै त्रुटि भए जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो तपाईँले जम्मा 158को टार्गेट दिनुभएको छ, अनि तपाईँले आफ्ना मेन बलर सोमपाल कामी, करण केसीलाई धेरै ब्याकएन्डमा राख्नुभयो। तपाईँले स्कट एडवार्ड्स आउने बित्तिकै एकजना पेसर सोमपाल कामी हुन्छ कि करण केसीलाई ल्याएर अलिकति प्रेसर दिएको भए त्यहाँ चान्स बन्न सक्थ्यो। यहाँ चाहिँ रोहित पौडेल अब किन त्यति डिफेन्सिभ भयो, मैले कुरा बुझ्न सकेको छैन। त्यसपछि उनीहरूले आरामले चिल गरेर खेले, मजाले गजबको पार्टनरसिप बन्यो। अब त्योभन्दा अगाडि एउटा 45 46 रन बाँकी हुँदाखेरि क्याच छुट्यो हाम्रो ललित राजवंशीबाट, क्याच इजी क्याच मिस गरे। त्यसपछि लगतै अर्को पनि क्याच ड्रप, रनआउटहरू मिस। अब तपाईँलाई उहाँ ब्याट्सम्यानलाई आउट पार्न नसकेर उहाँ खुट्टा खुट्टामा हानिरहनु भएको छ, इन्जुर बनाउन खोजिरहनु भएको छ। यो कुन किसिमको ट्याक्टिस हो? एकदमै फ्रस्ट्रेट हुने खालको गेम देखायो नेपालले, केही छैन। दर्शकहरू त्यत्रो ऊर्जाका साथ हेर्न आएका सबलाई निराश बनाउने काम गरेको छ। एकदमै प्रदर्शन भएन। लोकल गल्लीका क्रिकेटहरूलाई यसरी हराइदियो। स्कट एडवार्ड्सले कसरी मजाले स्विप सट हुन्छ कि सिङ्गल डबल कसरी मजाले लिइरहेछ। हाम्रो ब्याटिङमा पनि हामीले राम्रो पार्टनरसिप गर्दा गर्दै पनि स्कोर बढाउन सकिरहेको थिएनौँ। एउटा 48 रनको पार्टनरसिप आयो जस्तो मलाई लाग्छ हाम्रो गुलसन झा र आरिफमा। त्यस बेला पनि आरिफले ग्यापै भेटिरहेको थिएनन् कि, रन लिनलाई ग्यापै भेटिरहेको थिएनन्, रनै बनिरहेको थिएन। आरिफले त्यत्रो डट खेले। अब आरिफले एक इनिङ होल्ड गर्दा गर्दै पनि अर्कोतिरबाट विकेट गइरहेको थियो क्या। अब दिपेन्द्र सिंह ऐरी र आरिफको केही जम्छ कि भने त्यहाँ पनि दिपेन्द्र सिंह ऐरी नै बाउन्सरमा गए। अनि हाम्रो अब गुलसन झा भ्यान्डर मेरोवेलाई उहाँ क्याच थमाएर गयो, 9 रनमा क्याच ड्रप भएको। ठुलो इनिङ बनाउनु पर्ने हुन्छ कि त्यो भइरहेको छैन। हाम्रो दिपेन्द्र सिंह ऐरी एकदम गजब देखिन्छन् एक समय, अनि एकदम ब्लन्डर गरेर आउट भइरहेछन्। एकदम दुःख लाग्छ यसरी आउट हुँदाखेरि। समस्यै छ सर्ट बलमा, अब सर्टलाई डाउन राख्न सकेनन्, क्याच थमाए। के भन्ने, same story, another day, another same story, another humiliating loss। जित्दैनौँ हामी, जित्दै जित्दैनौँ, हामीलाई जित्न मन छैन भने जस्तो देखिन्छ नेपाली क्रिकेट टिमको। हेरौँ, अहिलेसम्म हामीले अन्य टिमहरूको म्याचेस हेरेका छैनौँ। हामीले अब नेदरल्यान्ड र नामिबिया खेल्या पनि हेरेका छैनौँ। हामीले ब्याक टु ब्याक दुईवटा टस हार्यौँ। यो भन्दैमा यस्तो ब्याटिङ चाहिँ हामीले आशा गरेका थिएनौँ। यो लेभलको ब्याटिङ हुँदै भएन। तपाईँ कुनै कुनै बलमा राम्रो बलमा आउट हुनुभएको छ, तर पनि जसले स्टार्ट पाछ उसले विकेट यसरी थ्रो गरेर जाने हुँदै होइन, हुँदै भएन। अब मैले चाहिँ अर्को गेममा दुईवटा चेन्जेस हुनुपर्ने देखिरहेको छु। हाम्रो ब्याट्सम्यानहरू, एउटा ओपनर ब्याट्सम्यान हाम्रो ड्रप हुनपर्छ, भुर्तेल भए पनि आसिफ भए पनि ड्रप गरिदिउँ। वान डाउनको पनि इशान पाण्डेलाई रेस्ट दिउँ। इशान पाण्डे दुईवटा म्याचेसहरूमा फ्लप भए, अब त्यही भएर हामीले भीम र अर्जुन कुमारलाई ल्याउँ, अर्जुन कुमारलाई ओपनिङ दिउँ, भीमलाई वान डाउनमा खेलाउँ। र मलाई जहाँसम्म लाग्छ कम्बिनेसनको हिसाबले ड्रप गर्दाखेरि भुर्तेलै ड्रप हुन्छन्, भुर्तेल ड्रप हुन्छन्। अब भुर्तेलले रन नबनाएपछि नेपालको हालत खत्तम भनेर मान्छेले भन्छन्, त्यस्तो होइन। भुर्तेल एकदम इन्कन्सिस्टेन्ट छन् के ओडिआईमा हेर्ने हो भने। बनायो भने एकदम ठुलो बनाउने, नत्र 8-10 रन, अहिले त 8-10 रन हुन्छ, नत्र त डकै हुन्थ्यो कि उनी पहिला पहिला। मैले अब भुर्तेल ड्रप हुने देखिरहेको छु। भुर्तेल किन ड्रप हुन्छन् भन्दाखेरि आसिफको नि राम्रो छैन, तर भुर्तेल ड्रप हुने चान्स यो कारणले बढी छ कि उनी विकेट किपर होइनन्, आसिफ विकेट किपर हुन्। आसिफ मलाई जहाँसम्म लाग्छ अर्को म्याच पनि खेल्छन्, भुर्तेल ड्रप हुन्छन् जस्तो मलाई लाग्छ। हामीले विनोद भण्डारीलाई विकेट किपिङ गरेको देखेका छौँ पहिले, तर उनको विकेट किपिङ त्यति राम्रो छैन। ब्याटिङ अब टियुमा जेनतेन हो, बाहिरको कन्डिसनमा उनको त्यति ठिक छैन। र मैले ड्रप हुने इशान पाण्डे र भुर्तेल देखिरहेको छु आगामी गेममा। हामीले अर्जुन कुमारलाई एकचोटि दिउँ, चान्स दिउँ, मौका दिउँ, हेरौँ। अब उता लगेर मात्र के गर्ने, खेलाएरै ल्याउँ, मिल्छ भने विनोद भण्डारीलाई पनि एक गेम खेलाइदिउँ। अब मान्छेहरू चाहिँ अहिले खेल्ने भन्दा पनि बाहिर बस्नेलाई चाहिँ खेल्न भन्दा पनि म चाहिँ टिममा नपर्दै हुन्थ्यो जस्तो लागिरहेको जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि परेकोले को प्रदर्शन त उसै झुर्छ, अनि बाहिर बसेर हेर्नलाई पनि ब्याटिङ गर्न डर लागिरहेको जस्तो देख्छु क्या मैले। आज रोहित पौडेलको अनुहारमा पुरै झल्को देखिरहेको थियो हाम्रो। रोहित पौडेल आउँदैखेरि उनको फेसियल एक्सप्रेसनले नै बताउँथ्यो कि कस्तो के छ भनेर के। अब यहाँबाट कसरी ओभरकम गर्छ नेपालले हामी हेर्ने नै छौँ, हेरौँ। अब हाम्रो त टप फोर, डिरेक्टली टप फोर त भइगयो, स्वाहा भइगयो। अब नेपालले जित्न चाहिँ कसरी सिक्छ भन्ने हो। आज नामिबियाले जस्तो टाउकै टाउकोमा ठोक्या पनि थिएन, त्यति धेरै स्विङ भए जस्तो नि देखिँदैन थियो। त्यति हुँदाहुँदै पनि हामी अन्तिमतिर नि क्रम्बल गऱ्यौँ 3 विकेट। अब सुरुको 3 विकेट पनि हाम्रो गर्ल्याम गुर्लुममै गयो। बिचमा तपाईँको त्यति ठुलो पार्टनरसिप बन्न सकेन, 30 रन लगभग 48 रन यस्तै यस्तै पार्टनरसिप बन्यो। छैन, केही हुनेवाला छैन यस्तो हिसाबले। आशा गरौँ अर्को म्याच राम्रो खेलोस्। अब आश के गर्ने, आशै त गर्न सकिन्छ, अरू केही गर्न सकिन्न। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.